पूजनको सुन्दर कर्म हाम्रो आचार्य गुरुवर्गबाट प्रारम्भ हुँदैछ।
हस्तो वृक्षाल्यो पवित्रे दिवार्चनमों पुनन्तु मां देवजनाः पुनन्तु मनसा धियः पुनन्तु विधवा भूतानि जातवेदः पुनीहि मां। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। हस्तो वृक्षाल्यो ऋषिकेशाय नमः। हस्ते अक्षतपुष्पाणि गृहीत्वा श्रीमद्भागवतं ध्यायेत्, शुकं ध्यायेत्, श्रीबालकृष्णं ध्यायेत्, तुलसीं ध्यायेत्। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतस्यार्थेषु विघ्नस्वराट् तेने ब्रह्महृदाये आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भूतैर्महद्भिर्ययुमाः पुरो विभुर्निर्माय शेते यदमूषु पूरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टो भगवान् वचांसि मे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविधये वासिष्ठाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै ज्ञता प्रणतास्मताम्। नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसा। प्राणप्रयाणसमये कफपातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यम्। ॐ
ल अब सबैजना हामी भागवतजीको आरतीबाट बसाइ प्रारम्भ गर्दैछौँ र सबै आरतीमा सहभागी भइदिनु होला उठेर। र अब भने दिवाकालीन सत्रको भागवत भगवानको सुन्दर आरतीमा अवगाहन गरौँ।
ॐ इदग्गुं हविः व्रजनानं मे अस्तु दाशावीरग्गुं सर्पागाडकुसवस्ताजे आत्माशानि प्राजाशानि पाशोषानि लोकासन्याभायाचाटि अग्निः प्राजां बाहुलां मे करोत्वन्नं पयोरेतो असमासु धत्त।
श्री बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे आपको मनाऊं, आरती गाऊं, प्यारे आपको मनाऊं, श्री बांके बिहारी तेरे आरती गाऊं, बांके बिहारी तेरे आरती गाऊं, आरती गाऊं, प्यारे आपको।
तेरी आरती गाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं। दास अनाथ के नाथ आप हो। दास अनाथ के नाथ आप हो। सुख दुख जीवन प्यारे साथ आप हो। सुख दुख जीवन प्यारे साथ आप हो। हे हरि चरणों में बल बल जाऊं। हरि चरणों में बल बल गाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं। श्री हरिदास की प्यारी तुम हो। श्री हरिदास की प्यारी तुम हो। मेरे मोहन जीवन धन हो। मेरे मोहन जीवन धन हो। तेरे बल सभी बल बल जाऊं। बांके बिहारी तेरी आरती गाऊं। आरती गाऊं प्यारे आपको मनाऊं। आरती गाऊं प्यारे आपको मनाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं। हे गिरधारी तेरी आरती गाऊं। हे गिरधर तेरी आरती गाऊं। हे बंसी बजैया तेरी आरती गाऊं। बंसी बजैया तेरी आरती गाऊं। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं हे सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
आरार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनमारोग्यार्थे आत्माभिवन्दनं। हस्तो वृक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। हरिः ओं। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः यन्ति देवाः। हरिः ओं। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तीः प्रचोदयात्। हरिः ओं। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ओं। महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। हरिः ओं। नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः कृष्णः प्रचोदयात्। हरिः ओं। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। सेवन्तिकापकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरभीररसालपुरपैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। साङ्गायो सपरिवारायो सायुधायो सशक्तिकायो सवाहनायो मण्डपमण्डलदेवतासहितायो श्री भगवते श्री पुराण पुरुषोत्तमाय नमः। मंत्रपुष्पाञ्जलिं समर्पयामि। बोले वृंदावन बिहारी लाल की श्रीमद्भागवत।
जय।
महापुराण की, श्री व्यास जी महाराज की, श्री सुखदेव भगवान की, श्री पशुपतिनाथ भगवान की, श्री हनुमान जी महाराज की।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
धर्म की, अधर्म का, प्राणियों में विश्व का, गौ माता की, सत्य सनातन धर्म की, सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे।
जय हो। विनाश हो। सद्भावना हो। कल्याण रक्षा हो। जय हो। जय हो।
हर हर महादेव।
हरि ओम। ओम। बोले भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। अज्ञानता रूपी दलदलमा फसेको मनुष्य रूपी हाम्रो जीवनलाई सही ज्ञान प्रदान गरेर सत्मार्गमा अगाडि हिँडाउन सक्ने प्रेरणा पनि गुरुसँग हुन्छ। यो आत्मालाई परमात्मासँग नजिक बनाइदिन सक्ने सामर्थ्य पनि गुरुसँग हुन्छ। तसर्थ हामीले गुरुको चरणकमलमा साष्टाङ्ग दण्डवत र प्रणति गर्दै उनी भागवत भगवानको दिव्य आरती गरेर सारा जगमा दिव्य ज्ञानको रोशनी प्राप्ति होस् भन्ने सुमङ्गल कामना गरेर आजको सुन्दर बसाई प्रारम्भ गरिसकेका छौँ। सक्यो सबैले एकपटक प्यारसँग भनिदिनुहोस्, राधे राधे। भगवानले हामीलाई हर कुछ प्रदान गर्नुभएको छ सज्जन। जन्मदा हामीसँग केही थिएन, मर्दा पनि हामीले केही लिएर जाने होइन। जे जति प्राप्ति भएको छ उनी भगवानको कृपाले हामीलाई प्राप्ति भएको छ। सधैँ भगवानले हामीलाई अर्पण मात्रै गर्नुभयो, भगवानले हामीलाई प्रदान मात्रै गर्नुभयो। अब भगवान साक्षी राखेर मानवीय कर्मका निम्ति समर्पण गर्ने बेला भएको छ। त्यसैले सधैँ भगवानबाट ग्रहण मात्रै गर्ने होइन मेरो प्यारे, भगवानलाई साक्षी राखेर अर्पण पनि गर्न सक्नुपर्छ। तसर्थ यो संसारमा माग्ने हातहरूभन्दा दिने हातहरू महान हुन्छन्। दिने हात सधैँ माथि हुन्छ, माग्ने हात सधैँ तल हुन्छ। मेरा बाबा आमा जति पनि हुनुहुन्छ सबैको जीवनमा एउटा प्रण गर्छु म, सधैँ हात माथि बनाएर जिउन पुगोस्, हात तल कहिले बनाउन नपरोस्। त्यसैले आज आश्रमले मागिरहेको छ, आज आश्रमले अपेक्षा गरेको छ बाबु नानीको निम्ति र ती वृद्ध वृद्ध आमाका निम्ति, बाबाका निम्ति। सम्भव हुन्छ यदि घरमा गरिबी छाउँदैन, घाँस काटिँदैन र हजुरहरूले वस्त्र खोसिँदैन, छोराछोरीको फिस काटिँदैन भने ती तपाईँका हातहरू माथि बनाइदिनुहोस्। जीवनभर हात माथि बनाएर खान पुगोस्, लाउन पुगोस्, भगवानको सेवा गर्न पुगोस्। त्यसैले हात माथि बनाउने कर्म यहाँहरूले गर्नुहोला। एकपटक राधे राधे भनिदिनुहोस्। बोल भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। एउटा सानो कुरा यहाँहरूलाई बताउँछु। हामी 84 लाख योनिभन्दा पहिला अनेकौं योनि भयो होला, जन्म लियौँ होला। कहिले चराचुरुङ्गी बन्यौँ, कहिले पात पतिङ्गर बन्यौँ, कहिले हामी वनस्पति बन्यौँ होला। त्यति बेला आफ्ना लागि मात्रै काम गर्यौँ। आज मनुष्य चोला धारण गरेका छौँ। यो चोलामा आफ्ना लागि होइन, ती मानव सेवाका लागि र माधव सेवाका लागि काम गर्ने हो। तसर्थ यो मनुष्य चोलालाई सिद्ध बनाउनु छ भने सेवाका हातहरू अगाडि बढाउने हो। यति बेला मैले देखिरहेको छु मेरो अग्रभागमा हाम्रो बीचमा पूर्व माननीय, अझै पूर्व कलाकार, अझै पूर्व समाचार वाचिका, साँच्चीकै सञ्चारकर्मी अत्यन्त आदरणीय दिदी कोमल ओली दिदीको आगमन भएको छ। एकपटक सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। एउटा साथमा हमारे राधिका हमाल दिदीलाई देखिरहेको छु। एउटा नारी शक्ति साँच्चीकै आज देश दुनियाँमा आफ्नो कर्मबाट शिर ठाडो बनाएर गर्वका साथमा भन्न र गर्वका साथमा प्रेरणा दिन सक्ने भएको साँच्चीकै हामीले कोमल ओली दिदीको जीवनीबाट पनि प्राप्ति गर्छौँ। तसर्थ एकपटक जोरदार ताली बजाइदिनु होला र गरिमामय आसनका निम्ति मञ्चमा स्वागत गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। अब म ढिला नगरिकन सरस्वती एक पटक फेरि दाता सम्मानको कार्यक्रमलाई जोड्छु, त्यस पछाडि भने कथा प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। यति बेला हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ उमा महेश्वर धार्मिक महिला समूह तारकेश्वर 14बाट 21,500 प्रदान गर्नुभएको छ। यो बीचमा ककनी गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण दिदीबहिनीहरू हाम्रो पत्रकार पवन फुयालज्यूको संयोजकत्वमा र पहल कदमीमा आज पुरै टिम आउनुभएको छ, दान पनि गर्नुभएको छ। पवनजीले सबभन्दा ठुलो दान त हामीलाई मिडियाका क्षेत्रबाट योभन्दा अगाडि पनि गर्नुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष सम्मान, जोरदार ताली यहाँलाई, दान पनि गर्नुभएको छ, विशेष आभार छ। यसै गरी हाम्रो बीचमा माधव गौतम हुनुहुन्छ, 5105 प्रदान गर्नुभएको छ। समस्त पितृहरूको उद्धारको कामना गर्दै विशेष सम्मान छ। यसै गरी अर्चना बिडारीज्यूले यो महत्त्वपूर्ण कर्ममा 6500 अर्पण गर्नुभएको छ। रामशरण बिडारीज्यूबाट पनि 10,000 सेवा अर्पण गर्नुभएको छ। शोभा राईज्यूले 5055 अर्पण गर्नुभएको छ। दुर्गादेवी दाहालज्यूले 5010 अर्पण गर्नुभएको छ। मुना मैनालीज्यू 5100 अर्पण गर्नुभएको छ। राजन गौतमज्यूले गीतादेवी मैनाली गौतमबाट यो महत्त्वपूर्ण कर्ममा 5505 प्रदान अर्पण गर्नुभएको छ। कृपया फटाफट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हेमकला पौडेल कार्की हुनुहुन्छ, उहाँले 5005 अर्पण गर्नुभएको छ। कृष्ण माया श्रेष्ठज्यूले 15,551 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। वासुदेव कुइकेलज्यूबाट 5555 अर्पण गर्नुभएको छ। नरबहादुर मिश्रज्यूले 5151 अर्पण गर्नुभएको छ। यसै गरी कौशलचार महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट 25,575 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गीता कायस्थज्यूबाट 16,000 दान प्राप्ति भएर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। वीरमाया महर्जनज्यूबाट काठमाडौँबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हेमलाल उपाध्याय पोखरेलज्यूबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र त्यसै गरी अर्णव बेकरीबाट 5155 अर्पण गर्नुभएको छ। यस विशेष सम्मान छ। इन्दु सुवेदी पौडेलज्यूले 5505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। सुनिता देवी र श्यामदेव सपरिवारको तर्फबाट, सुनिता देव र श्यामदेव परिवारको तर्फबाट उहाँहरूले इमाडोलबाट 11,000 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कमला आचार्य हुनुहुन्छ, उहाँले 5555 अर्पण गर्नुभएको छ। उमा लामाज्यूले 5505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी पद्मा निरौलाज्यूबाट 5100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी कमला नेउपाने हुनुहुन्छ, यो महत्त्वपूर्ण कर्ममा 5155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा स्वर्गीय समस्त पितृहरूको उद्धारको कामना गर्दै यो महत्त्वपूर्ण कर्ममा समाजसेवी धर्मप्रेमी आदरणीय दानवीर दाता हुनुहुन्छ सन्तोष कोइरालाज्यू र सुषमा कोइरालाज्यूबाट 5050 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। विष्णु श्रेष्ठज्यू हुनुहुन्छ, 5105 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ हेमकुमारी घिमिरेज्यूबाट 51,005 अर्पण, 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। तुलसी रेग्मी हुनुहुन्छ काठमाडौँबाट, उहाँले महत्त्वपूर्ण कर्ममा 13,000 दान सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विष्णु कुमारी लामिछानेज्यूले 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा देवी लक्ष्मी जनक सपरिवारको तर्फबाट यो महत्त्वपूर्ण कर्ममा 25,000 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी बराल गाउँ दिदीबहिनी महिला समूहको तर्फबाट यो महत्त्वपूर्ण कर्ममा सुशीला बराल अध्यक्ष हुनुहुन्छ। 25,025 अर्पण गरेर गोकर्णेश्वरबाट उहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कान्छी डङ्गाल हुनुहुन्छ, महत्त्वपूर्ण कर्ममा 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ मचिन्द्र खोजु श्रेष्ठ, देवी माया खोजु श्रेष्ठ, उहाँहरूले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा कमला बस्नेतज्यूले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हरिगीता खतिवडाज्यूबाट 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जगत बहादुर गहतराज हुनुहुन्छ, महत्त्वपूर्ण कर्ममा 21,111 अर्पण गर्नुभएको छ। हेटौडाबाट जोरदार ताली बजाइदिनु होला। शान्ता पौडेलज्यू हुनुहुन्छ, 5055 अर्पण गर्नुभएको छ। यसै गरी इन्दिरा देवी खनालज्यूले 5005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा सिद्धिविनायक गणेश महिला समूहको तर्फबाट 5005 अर्पण गर्नुभएको छ भने यो महत्त्वपूर्ण कर्ममा मणि गोविन्द श्रेष्ठज्यूले यो महत्त्वपूर्ण कर्ममा 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। लाली गुराँस महिला समूहको तर्फबाट दिदीबहिनीहरूले 7500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुमित्रा कोइराला घिमिरे हुनुहुन्छ, 5000 अर्पण गर्नुभएको छ। सूर्य विनायकबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सरस्वती पराजुलीज्यू हुनुहुन्छ, सपरिवारको तर्फबाट 5100 प्रदान गर्नुभएको छ। कृपया तल्लो मञ्चमा फ्रेम राखिएको छ, यहाँहरूले फ्रेम सहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा जामुनी डाँडा गुठी समूह सपरिवारको तर्फबाट 6605 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यो महत्त्वपूर्ण कर्ममा यो कोटिहोम ज्ञान माहयज्ञलाई सफल बनाउनका निम्ति हरेक ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै आदरणीय मनहरूलाई विशेष सम्मान छ। म त यहाँबाट बस यही भन्छु, हामीले सबैको नाम लिने समापनको बेला हो, 32 गते हो, आज भोलि हामीले कर्म गर्ने हो। तत्त।